दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई स्वागत छ। म पाण्डव पुजारा। सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम अर्थ विशेषमा खास गरी यस क्षेत्रको आर्थिक सम्भावना, आर्थिक विकास र आर्थिक क्षेत्रमा भइरहेका के कस्ता गतिविधिहरू भइरहेका छन्, विविध विषयमा एकजना विशेष व्यक्तिसँग चाहिँ हामी छलफल, बहस र अन्तर्क्रिया गर्ने गर्दछौँ। खास गरी प्रदेश नम्बर 7 का आर्थिक सम्भावनाहरू के के छन् र यस क्षेत्रमा आर्थिक विकासका लागि के गर्न आवश्यक छ, यी विविध विषयमा चाहिँ छलफल बहस गर्ने गर्दछौँ। र आज हामीसँग यसै बहसमा, यसै विशेष कार्यक्रममा चाहिँ सहभागी हुनुहुन्छ सुदूरपश्चिम यातायात व्यवसायी सङ्घका अध्यक्ष पदमराज सापकोटाज्यू। खास गरी उहाँ चाहिँ भर्खरै भएको सुदूरपश्चिम यातायात व्यवसायी सङ्घको भर्खरै भएको 31औँ साधारण सभाबाट निर्विरोध चयन हुनुभएको छ। र उहाँसँग हामी यस क्षेत्रको यातायातको अवस्था र यातायातले आर्थिक क्षेत्रमा खेलेको भूमिकाका बारेमा चाहिँ विशेष बहस र अन्तर्क्रिया गर्नेछौँ। र अब हामी ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
सर्वप्रथम त यहाँलाई बधाई छ। लामो इतिहास बोकेको एउटा सुदूरपश्चिम यातायात व्यवसायी सङ्घको 31औँ साधारण सभाबाट चाहिँ अध्यक्षमा निर्विरोध हुनुभएको छ।
धन्यवाद सर।
के छ, जस्तै अहिले चाहिँ भर्खरै 31औँ साधारण सभाबाट चाहिँ तपाईँ अध्यक्षमा निर्विरोध हुनुभयो, अब आगामी दिनमा चाहिँ यातायातको विकास अथवा सुदूरपश्चिमको यातायातको विकासका लागि चाहिँ के के योजनाहरू छन् तपाईँको?
सुदूरपश्चिम यातायात व्यवसायी सङ्घको भर्खरै सम्पन्न भएको 31औँ वार्षिक साधारण सभा तथा अधिवेशनबाट मलाई निर्विरोध निर्वाचित अध्यक्ष मेरा चाहिँ सम्पूर्ण आदरणीय अभिभावक अग्रजहरू र मेरा चाहिँ व्यवसायको चाहिँ पूर्ण समर्थनका साथ म त्यस जिम्मेवारीमा पुग्न सफल भएको छु। र मैले सुदूरपश्चिम यातायात व्यवसायी सङ्घको अध्यक्ष भइसकेपछि र हिजोको दिनमा सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले जुन सुदूरपश्चिम क्षेत्र मात्रै नभएर देशको विभिन्न कुना काप्चामा जसरी सवारी साधन सञ्चालन गरेर जुन यात्रुहरूलाई सेवा दिँदै आइरहेको छ र त्यो सेवामा पनि सुदूरपश्चिम क्षेत्रमा अझै हामीले विभिन्न ठाउँमा पहाडी क्षेत्र, हिमाली क्षेत्र, तराई क्षेत्र र कच्ची सडक, धुलामे सडक, पक्की सडक सबै क्षेत्रमा हामीले चाहिँ सेवा सञ्चालन गर्दै आइरहेका छौँ र त्यो सेवामा अझै पनि केही थप सेवाहरू गर्नुपर्ने बाँकी देखिएको छ। र हाम्रो जुन सेवा अहिले सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ एउटा देशको अग्रणी संस्थाको रूपमा जुन स्थापित भएको छ र यसले सुदूरपश्चिम क्षेत्रमा जुन यातायात क्षेत्रमा एउटा फड्को मारेको छ, जुन सेवा हामीले चाहिँ यात्रुहरूलाई दिइरहेका छौँ, यसबाट हामी अझै बढी सेवा दिनुको लागि, अझ बढी चाहिँ सुदृढ गर्नुको लागि र अझै के अरे एउटा चाहिँ भरपर्दो सेवा सुदूरपश्चिम यातायात व्यवसायी सङ्घको चाहिँ सेवा होस् भन्ने चाहनाका लागि हामी प्रयास रहनेछौँ। र मेरो कार्यकालमा सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ एकदमै व्यवस्थित र एकदमै भरपर्दो, दुर्घटना रहित सुदूरपश्चिम क्षेत्रको मात्रै न देशको एउटा नमुना व्यवसायी संस्था बनाउन म प्रयास रहनेछु।
खास गरी हामी तपाईँको विगतमा पनि फर्किन्छौँ एकचोटि। तपाईँ चाहिँ सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ जुन चाहिँ सुदूरपश्चिमकै एउटा एकदमै प्रतिष्ठित व्यवसायी सङ्घ पनि हो, विगतमा चाहिँ कसरी प्रवेश हुनुभयो यस यातायात व्यवसायी सङ्घमा?
सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ 2040 सालमा स्थापना भएर 6वटा बस ल्याएर यहाँ चाहिँ जुन यातायात सेवा सुरुवात गर्यो, त्यसबाट यस सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले सुदूरपश्चिम क्षेत्रकै एउटा चाहिँ यातायात क्षेत्रमा जुन अग्रणी भूमिका निर्वाह गरेको छ। र मैले यस क्षेत्रमा प्रवेश गर्दा 2046 सालमा म सुदूरपश्चिम यातायात व्यवसायी सङ्घको एउटा व्यवसायी भएर प्रवेश गरेको अवस्था र त्यसपछि सुदूरपश्चिम यातायात व्यवसायी सङ्घमा निरन्तर रूपमा व्यवसायी भएर मैले निरन्तर रूपमा चाहिँ यस क्षेत्रमा लागेको र मलाई मेरा व्यवसायी, मेरा चाहिँ शुभचिन्तक सब सम्पूर्णको सहयोग र साथको कारण मैले यस सुदूरपश्चिम यातायात व्यवसायी सङ्घमा एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेर पटक पटक मैले चाहिँ संस्थाको चाहिँ उन्नति प्रगति र व्यवसायको हितमा काम गर्ने अवसर मलाई दिनुभयो। र अहिले पनि म सुदूरपश्चिम यातायात व्यवसायी सङ्घमा विगत यो कार्यकालभन्दा अगाडिको चाहिँ कार्यकालमा म 3 पटक उपाध्यक्षमा रहेर काम गरेको अवस्था र मेरो व्यवसायीले मलाई जुन विश्वास दिनुभएको थियो त्यो विश्वासमा मैले पूर्ण रूपले निष्ठावान रही, अनुशासित रही र आफ्नो चाहिँ बुद्धि विवेकले पूर्ण का साथ लागेर म काम गरेको हुँदा आज मलाई मेरा व्यवसायी, मेरा चाहिँ शुभचिन्तक सम्पूर्णको चाहिँ सहयोग र साथले एउटा महत्त्वपूर्ण जिम्मेवारी मेरो काँधमा आएको छ र यो जिम्मेवारीले म भोलिको दिनमा पनि जुन विश्वासका साथ मलाई जिम्मेवारी दिएको छ त्यसलाई पूर्ण रूपले चाहिँ व्यवसायको हकहित र यात्रुलाई एउटा सुदूरपश्चिम यातायात व्यवसाय सङ्घको जुन एउटा चाहिँ अहिलेको चाहिँ शान छ, जुन एउटा चाहिँ सुदूरपश्चिम यातायात व्यवसाय सङ्घले जुन सेवा दिएको छ यसलाई अझै उत्कृष्ट सेवाको रूपमा चाहिँ सञ्चालन गरेर एउटा नमुना संस्थाको रूपमा चाहिँ स्थापित गर्न म प्रयास रहनेछु।
जस्तै प्रदेश नम्बर 7 यानि कि सुदूरपश्चिम चाहिँ एकदमै भौगोलिक विकटताको क्षेत्र पनि हो होइन। प्रदेश नम्बर 7 मा चाहिँ तपाईँ विभिन्न ठाउँमा पनि घुमिसक्नु भएको अवस्था छ। के छ यहाँको अवस्था, के छ यातायात क्षेत्रको अवस्था चाहिँ?
सुदूरपश्चिम क्षेत्रको 7 नम्बर प्रदेशको चाहिँ भौगोलिक अवस्था हेर्दाखेरि अहिले सवारी साधनहरू गुडेको, बाटोको अवस्था पनि अलिकति दयनीय अवस्था छ र अझ थप बाटो विस्तार हुने ठाउँ पनि अलिकति भौगोलिक कारणले विकट ठाउँहरू छन् जहाँ चाहिँ बाटो चाहिँ निर्माण गर्न कठिन छ। र म अहिले सुदूरपश्चिम क्षेत्रको विभिन्न ठाउँमा मैले चाहिँ भ्रमण गर्दा, घुम्दा, त्यहाँको अवस्था हेर्दा मलाई लाग्छ यो एउटा पर्यटकीय स्थल, एउटा चाहिँ ठुलो सम्भावना बोकेको चाहिँ सुदूरपश्चिम क्षेत्र, जहाँ हामीहरूले चाहिँ भोलिको दिनमा विभिन्न क्षेत्रमा बाटोघाटोको सुविधा भएको खण्डमा अहिले जति बाटोघाटो बनेका छन् त्यस क्षेत्रमा हामीले चाहिँ सम्पूर्ण चाहिँ गाडी गुड्न सक्ने, बसहरू गुडाउन सक्ने ठाउँमा हामीले चाहिँ सेवा दिइरहेको अवस्था छ। बाजुराको मार्तडीमा पनि हामीले भर्खरै एक वर्ष अगाडि चाहिँ बसहरू सञ्चालन गऱ्यौँ। बझाङको चाहिँ चैनपुरमा, त्यसै गरी चाहिँ हाम्रो चाहिँ दार्चुला, बैतडी र अछामका विभिन्न ठाउँमा हाम्रो चाहिँ बसहरू सञ्चालन भइरहेका छन्। र त्यति मात्रै नभएर डोटीको पनि विभिन्न क्षेत्रहरू भौगोलिक एउटा चाहिँ बनावटले विकट भए तापनि, कच्ची सडक भए तापनि, धुलामे सडक भए तापनि हामीहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ सेवा दिइरहेका छौँ र थप सेवाको लागि पनि बाटोको विस्तार हुन जरुरी छ। सुदूरपश्चिम क्षेत्रमा जसरी यहाँको चाहिँ पर्यटक स्थलको चाहिँ सम्भावना छ, यहाँका मठ मन्दिर, यहाँका ताल तलैया र यहाँका चाहिँ एउटा सुन्दर हिमाली क्षेत्रहरू र यो पर्यटक स्थल भएको कारणले यहाँ चाहिँ धेरै नै सम्भावनाको चाहिँ ठाउँ भएको र जलस्रोतको पनि एउटा चाहिँ ठुलो चाहिँ जलस्रोतको चाहिँ फड्को मार्न सक्ने सम्भावना देखिएको यस ठाउँमा हामीले यातायातलाई पनि त्यसै किसिमले यसलाई अगाडि बढाउन सक्यौँ भने भोलिको दिनमा यातायात क्षेत्रले पनि यहाँ फड्को मार्न सक्छ र राज्यले जुन स्तरमा यहाँको बाटो स्तरोन्नति हुनुपर्ने हो, बाटोको विकास हुनुपर्ने हो, त्यो गतिमा बाटो चाहिँ भइरहेको छैन। अहिले भएका बाटाहरू साँघुरा छन्, मोडहरू चाहिँ एकदमै साँघुरो छ, खाल्टाखुल्टी छ र सडकको विस्तार चाहिँ राम्रोसँग भएको छैन र यो विभिन्न ठाउँमा चाहिँ यस कारणले दुर्घटनाहरू पनि भइरहेका छन्। हामीले पटक पटक भनेका छौँ बाटोको स्तर उन्नति हुनुपर्छ, बाटोको चाहिँ एउटा चाहिँ अलिकति व्यवस्थित बाटोहरू बनाउनुपर्छ र चाहिँ कच्ची सडकहरूलाई पनि पक्की सडक बनाउनुतर्फ राज्यले ध्यान दिनुपर्छ। र यातायात भनेको एउटा देशकै एउटा मेरुदण्ड हो। स्वास्थ्य, शिक्षा र चाहिँ यातायात, यो सञ्चार, यो चारवटा चिज भनेको देशको एउटा मेरुदण्ड हो। यसको विकास नभएसम्म हाम्रो आम नेपालीको विकास हुन सक्दैन। हामीले चाहिँ यातायातलाई पनि त्यो एउटा मेरुदण्डको रूपमा हामीले स्थापित गर्नको लागि राज्यले पनि हामीलाई यातायात व्यवसायीहरूलाई र यसमा लगानी गर्ने सम्पूर्ण के अरे चाहिँ क्षेत्रलाई राज्यले सुरक्षित गर्नुपर्छ र यसलाई चाहिँ भोलिको दिनमा हरेक क्षेत्रमा चाहिँ यातायात व्यवसायले जुन पिरमार्का भोग्नु परिरहेको छ त्यसलाई चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ राज्यले चाहिँ अभिभावकको भूमिका निर्वाह गरेर हामीलाई चाहिँ एउटा चाहिँ सक्षम, सुदृढ र राम्रो सेवा दिनको लागि प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसै उद्देश्यका साथ सुदूरपश्चिम यातायात व्यवसाय सङ्घले आज जुन सेवा चाहिँ दिइरहेको छ, विभिन्न ठाउँमा देशका कुना काप्चामा जुन सेवा हामीले पुर्याइरहेका छौँ, मलाई लाग्छ यात्रुले जुन सुदूरपश्चिम यातायात व्यवसाय सङ्घलाई विश्वास गर्नुभएको छ, यसमा भोलिको दिनमा पनि अझै सुदृढ गरेर एउटा चाहिँ भरपर्दो सेवा, जनताको चाहिँ ढुकढुकीको सेवा बनाउनलाई र यात्रु मैत्री सेवा बनाउनुको लागि हामी एकदमै प्रयासरत रहनेछौँ। र सुदूरपश्चिम यातायात व्यवसाय सङ्घ एउटा चाहिँ सुदूरपश्चिमको अग्रणी संस्था भएको नाताले म यस क्षेत्रमा रहेका सम्पूर्ण व्यवसायिक संस्थाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, व्यावसायिक उद्देश्य मात्र नराखेर सेवामूलक व्यवसाय भएको हुँदा हामीले जनताको सेवालाई पनि प्रमुख रूपमा चाहिँ हाम्रो एजेन्डा बनाएर हाम्रो चाहिँ पेसालाई पनि सुदृढ बनाएर भोलिको दिनमा एउटा चाहिँ अनुशासित मर्यादित पेसालाई चाहिँ रूपमा अगाडि बढाउँ र एउटा सभ्य पेसाको रूपमा अगाडि बढाउँ भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तै सेवा पनि दिइरहेको छ सुदूरपश्चिम यातायातले, विभिन्न समयमा चाहिँ गाडी पनि नयाँ नयाँ ल्याएर चाहिँ सेवा दिइरहेको छ होइन। तर सुदूरपश्चिमका विभिन्न ठाउँमा चाहिँ सुप यातायातका गाडीहरू अथवा विभिन्न देशका ठाउँ ठाउँमा चाहिँ दुर्घटना भएका घटनाहरू पनि भइरहेको छन् र समाचारहरूमा पनि आइरहेको छ होइन। खास गरी यो किन चालकहरू अथवा चालकको चाहिँ किन नबढाएको अथवा जस्तै एक रुटमा चाहिँ एकै मान्छे चाहिँ चलाइराखेको हुन्छ होइन, यहाँदेखि उतासम्म चाहिँ जस्तै बझाङ अथवा बाजुरा डोटियासम्म रातभरि पनि उही चलाउने, बिहान पनि उही चलाउने, यसले गर्दा चाहिँ दुर्घटना बढेको छ जस्तो देखिन्छ। अनि किन यस्तो यो चाहिँ यातायातको किन चाहिँ थप नगरेको अथवा किन लापरवाही भएन र यो यस्तो?
सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले अहिले जसरी सेवालाई स्तरोन्नति गरिरहेको छ, हामीले विभिन्न सेवाहरू चाहिँ एउटा सानो ट्याक्सीदेखि लिएर ठुलो एसी बस पनि हामीले सञ्चालन गरेका छौँ। र यति मात्रै नभएर अब सेवा एउटा चाहिँ स्तरीय सेवा, एसी सेवा, डिलक्स सेवा मात्रै नभएर यसलाई यो सेवालाई स्तर बनाउनको लागि हाम्रा चालक परिचालक, हाम्रा व्यवसायी पनि एउटा अनुशासित मर्यादित ढङ्गले चाहिँ हामी लाग्नुपर्छ। र साथै म के भन्न चाहन्छु भने सुदूरपश्चिम यातायात व्यवसायी सङ्घभित्र अहिले हामीहरूले चाहिँ राज्यले 20 वर्ष पुराना गाडीहरूलाई विस्थापित गरेर 1,50,000 रुपियाँ भुक्तानी दिने भनेर चाहिँ लागू गरेको त्यसलाई चाहिँ अहिलेसम्म कार्यान्वयन गर्न नसकिरहेको अवस्थामा सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले 10 वर्ष पुराना गाडीहरूलाई पनि विस्थापित गरेर अहिले चाहिँ प्रति गाडी 3 लाखको दरले चाहिँ व्यवसायलाई राहत दिई त्यसको सट्टामा अहिलेको चाहिँ समय सापेक्ष आवश्यकता अनुसारको युरो 3 युरो 4 का गाडीहरू पनि भित्राइरहेको अवस्था जानकारी गराउन चाहन्छु। अहिले सुदूरपश्चिम यातायात व्यवसायी सङ्घमा 10 वर्ष 12 वर्षभन्दा बढी पुराना गाडीहरू छैनन् र त्यो गाडीहरूबाट जुन सेवा हामीले चाहिँ जनतालाई दिएका छौँ अझै त्योभन्दा स्तर उन्नति गर्नको लागि हामीहरूले पुराना भएका गाडीहरूलाई पनि अझै व्यवसायलाई राहत थप गरेर विस्थापित गरी त्यसको ठाउँमा नयाँ स्तरीय गाडीहरू चाहिँ भित्राउने प्रयासमा लागिरहेका छौँ। र यो दुर्घटना न्यूनीकरणको विषयमा वास्तवमा भन्ने हो भने केही कमी कमजोरी सबै क्षेत्रबाट भएको छ र सुदूरपश्चिम यातायात व्यवसायी सङ्घको तर्फबाट पनि कुनै कमी कमजोरी भएको होला। हामीले त्यसलाई चाहिँ भोलिको दिनमा अझै व्यवस्थित गर्नुको लागि हाम्रा चालक परिचालक, हाम्रा चाहिँ व्यवसायीलाई एउटा दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतना गर्ने एउटा चाहिँ यो मासिक रूपमा चाहिँ कार्यक्रम चाहिँ हामी सञ्चालन गर्न गइरहेका छौँ। भर्खरै म यो पदमा चाहिँ के अरे अध्यक्ष पदमा निर्वाचित भइसकेपछि मैले पहिलो उद्घोष के गरेको छु भने मेरो चाहिँ परिवारभित्रका मेरा चाहिँ व्यवसायी, मेरा चाहिँ मजदुर, मेरा चालक परिचालकहरू सबै एउटा अनुशासित मर्यादित रहनुपर्छ र यो दुर्घटना न्यूनीकरणको लागि चाहिँ पहिलो एजेन्डा बनाएर यसलाई चाहिँ हामीहरूले एउटा चाहिँ सचेतना अभियान एउटा चाहिँ सम्पूर्ण यो चाहिँ यातायात क्षेत्रभित्रका सरोकार निकायहरू जो छ सबैसँग हातेमालो गरेर हामी मजदुर, ट्राफिक र चाहिँ सम्पूर्ण क्षेत्रलाई हातेमालो गरेर दुर्घटना न्यूनीकरणको साथसाथै यातायात क्षेत्रलाई मर्यादित सभ्य तरिकाले चाहिँ सञ्चालन गर्न चाहिँ म चाहिँ यो लाग्नेछु। यसको लागि मैले पहिलो चाहिँ एजेन्डाको रूपमा मैले दुर्घटना न्यूनीकरण गर्नको लागि सचेतना कक्ष स्थापना गरी यो तुरुन्तै भर्खरै यो हामीहरूले चाहिँ यो कार्यभार सम्हालिसकेपछि यो हामी एक हप्ताभित्रै यो कार्यकक्षको चाहिँ उद्घाटन गर्न तयारीमा गइरहेका छौँ र यसले गर्दाखेरि भोलिको दिनमा यसमा दुर्घटना न्यूनीकरण गर्नलाई ठुलो एउटा चाहिँ टेवा पुर्याउनेछ भन्ने विश्वास लिएको छु।
जस्तै प्रदेश नम्बर 7 का विभिन्न जिल्लाहरू छन्, 9वटा जिल्लाहरू छन् होइन। पहाडी जिल्लामा पनि विभिन्न यातायात बसहरू गइराखेका छन्, कच्ची सडक पनि छन्, तर कुन जिल्लामा चाहिँ सबभन्दा बढी सडक नभएको अवस्था चाहिँ कहाँ छ अथवा के छ त्यो 9 जिल्लामध्ये चाहिँ कस्तो छ अवस्था, सडकको अवस्था चाहिँ?
पहाडी जिल्ला सुदूरपश्चिम 7 नम्बर प्रदेशका पहाडी जिल्लाहरूको मैले केही ठाउँहरूको चाहिँ भ्रमण गर्ने अवसर पाएँ। त्यसमा मैले चाहिँ बझाङ, बाजुरा, अछाम, डोटी, के अरे बैतडी, दार्चुला जिल्लाहरूको जुन भ्रमण गर्ने अवसर पाएकोमा त्यसमा मैले बढी जसो यो बाजुरा जिल्ला बढी विकट भएको चाहिँ महसुस गरेँ। त्यसै गरी अछाम जिल्ला छ, बझाङ जिल्ला छ, जहाँ सदरमुकामसम्म बसहरू पुगे तापनि त्यहाँका विकट विकट ठाउँहरूमा अहिले पनि सवारी साधन पुगेको छैन। त्यहाँका मान्छेहरू चाहिँ पैदलै हिँडेर चाहिँ भारीमा बोकेर सामानहरू लगिरहेका छन्, के अरे चाहिँ आवाजात गरिरहेका छन्। त्यहाँ जसरी त्यहाँको चाहिँ जनताहरूले एउटा बिमारी हुँदा सवारी साधनको चाहिँ उपयोग गर्न पाइरहेका छैनन्। हामीहरूले चाहिँ बाजुराको मार्तडीसम्म चाहिँ सेवा पुर्यायौँ, बझाङको चैनपुर पुगायौँ र विभिन्न चाहिँ सदरमुकाममा पुगे तापनि भित्री ग्रामीण सडकहरू अझै विस्तार भएको छैन। ग्रामीण सडकहरूमा चाहिँ यातायात सेवा चाहिँ पुर्याउन सकिरहेका छैनौँ र त्यसमा चाहिँ राज्यले सर्वप्रथम बाटो विस्तारको अभियान ल्याउनु पर्यो। बाटो विस्तार भइसकेपछि हाम्रा सेवाहरू हामी सम्पूर्ण पहाडी विकट ठाउँहरूमा पुर्याउन हामी तत्पर छौँ र हामी त्यो अनुसार जनतालाई सेवा दिन तयार छौँ।
जस्तै पहाडी जिल्लाहरूमा चाहिँ सडक छैन, धेरै बाजुरामा चाहिँ सडक छैन भन्नुभयो होइन। विभिन्न जिल्लामा चाहिँ सडक अभावमा चाहिँ अर्थतन्त्रमा चाहिँ के कस्तो समस्या परिरहेको छ अथवा उत्पादित सामानहरू चाहिँ बजारमा आउन नसकेको होला होइन, एउटा चाहिँ त्यो समस्या भयो। अन्य समस्याहरू चाहिँ के छ?
पहाडी जिल्लाको भौगोलिक बनावटको आधारमा जसरी विकट विकट ठाउँहरू जस्तो सुदूरपश्चिमका 7 नम्बर प्रदेशका विकट ठाउँहरूको अवस्था हेर्दाखेरि मलाई लाग्छ त्यस क्षेत्रका जनताहरूले जुन यातायात क्षेत्रको चाहिँ सेवा उपयोग गर्न पाउनुपर्ने हो त्यो पाइरहेका छैनन् र त्यहाँ औषधि उपचारको लागि पनि ठुलो समस्या छ। बिमारी भएपछि सम्बन्धित के अरे अस्पतालमा पुर्याउनुको लागि पनि धेरै कठिन छ। साथै कुनै पनि त्यहाँको आर्थिक गतिविधिमा त्यहाँको चाहिँ विभिन्न किसिमका फलफुलहरू, जडीबुटीहरू, त्यहाँ उत्पादन भएका चाहिँ खाद्यान्नहरूलाई चाहिँ के अरे आफ्नो चाहिँ बिक्री स्थल पुगाउनुको लागि पनि त्यहाँको जनताले धेरै चाहिँ विकट चाहिँ ठाउँबाट चाहिँ भारी बोकेर ल्याइरहेको अवस्था छ र यो ठाउँहरूमा एउटा आर्थिक उन्नति गर्नको लागि यातायात, सञ्चार, स्वास्थ्य र शिक्षा यो आर्थिक उन्नतिको मेरुदण्ड हो र यातायात जहाँ पुग्यो त्यहाँ चाहिँ एउटा चाहिँ विकासको फड्को मार्छ र पहिलो प्रथम यातायातको चाहिँ विकास हुनुपर्छ, बाटोघाटोको विकास हुनुपर्छ र सुदूरपश्चिमका विकट ठाउँहरूमा जसरी अहिले हामीले विभिन्न चाहिँ ठाउँको एउटा भौगोलिक बनावट हेर्दाखेरि एउटा सुन्दर ठाउँहरू जहाँ पर्यटक स्थलको प्रचुर मात्रामा सम्भावना भएका ठाउँहरू छन्, जहाँ जडीबुटीहरू चाहिँ प्रचुर मात्रामा चाहिँ छन्, जहाँ के अरे मठ मन्दिरहरू छन्, त्यस ठाउँको चाहिँ विकासको लागि र त्यहाँको जनताको विकासको लागि बाटोको चाहिँ आवश्यकता छ। बाटो चाहिँ निर्माण हुन जरुरी छ र हामी यस क्षेत्रमा रहेका सम्पूर्ण व्यवसायिक संस्थाहरू, सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ लगायत सम्पूर्ण व्यवसायिक संस्थाहरूले बाटो विस्तार भएको ठाउँमा सवारी साधन बढाउनको लागि र सेवा दिनको लागि तत्पर छौँ र हामी चाहिँ एकदमै त्यसको लागि चाहिँ तयार छौँ। राज्यले बाटो विस्तार गर्ने अभियान ल्याउनु पर्यो र त्यहाँको जनताको आर्थिक स्तर उन्नति बढाउनको लागि बाटो नै सबभन्दा पहिलो एजेन्डा हो भन्ने हामीलाई लागेको छ।
जस्तै सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले चाहिँ सेवा सुविधाहरू दिइरहेको छ भन्नुभयो होइन, कुन कुन जिल्लामा चाहिँ बसहरू गइरहेको अवस्था छ यहाँदेखि धनगढीदेखि चाहिँ?
हामीहरूले सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले अहिले हालसम्म चाहिँ हामीले दिएको सेवाहरूमा हामीले चाहिँ देशका विभिन्न जिल्लाहरू जस्तो चाहिँ अब राजधानी, पहिलो प्रथम राजधानी र त्यसपछि हामीले पोखरा, विराटनगर, काकरभिट्टा, जनकपुर, वीरगन्ज, त्यसै गरी बुटोल, नारायणगढ, नेपालगञ्ज, दाङ, तुलसीपुर, त्यसै गरी भैरवा, अनि हामीले यतातिर चाहिँ यो सुर्खेत र सुदूरपश्चिमका चाहिँ विभिन्न ठाउँमा, तराईका चाहिँ विभिन्न ठाउँमा र पहाडी क्षेत्रका विभिन्न ठाउँमा हामीले सेवा दिइरहेका छौँ र यो सेवाहरूलाई अझै विस्तार गर्ने क्रममा हामी गइरहेका छौँ र अब चाहिँ सुदूरपश्चिम क्षेत्रबाट सम्भावना रहेका ठाउँहरू जहाँ यातायात सेवा हामीले सञ्चालन गरेका छैनौँ, जस्तो मैले भर्खरै हामीले एउटा अध्ययन गरेका छौँ, यहाँबाट चाहिँ बागलुङसम्मको सेवा चाहिँ विस्तार गर्नुपर्छ भन्ने सोच राखिरहेका छौँ। त्यसै गरी अन्य ठाउँलाई पनि जोड्नको लागि सुदूरपश्चिम यातायात व्यवसाय सङ्घ तयार छ र जसै गरी हामीले कर्णालीको चाहिँ कर्णालीसम्म पनि यो चाहिँ जुम्लासम्म पनि सेवा चाहिँ विस्तार गरेका छौँ। यो भर्खरै हामीले एक वर्ष अगाडि जुम्ला चाहिँ सेवा विस्तार गऱ्यौँ र पूर्वको विभिन्न चाहिँ ठाउँमा चाहिँ सेवा विस्तार गर्ने क्रममा गइरहेका छौँ र अझै पनि हामी सेवा विस्तार गर्ने क्रममा विभिन्न ठाउँ जहाँ सुदूरपश्चिमबाट जोड्न सकिने र यहाँबाट यात्रुको चाप रहेको र त्यहाँको चाहिँ यात्रुलाई यहाँ ओसार पसार गर्न सकिने ठाउँहरूलाई अध्ययन गरी हामी चाहिँ सेवा विस्तार गर्नेछौँ।
खास गरी यस क्षेत्रमा चाहिँ विकासका लागि यातायातको एकदमै भूमिका छ। हरेक क्षेत्र, बजार एरियादेखि लिएर यहाँ गाउँ बस्ती विकासका लागि चाहिँ यातायात क्षेत्रको चाहिँ एकदमै सम्भावना छ होइन। सुदूरपश्चिममा अथवा प्रदेश नम्बर 7 मा चाहिँ यातायात क्षेत्रको चाहिँ कस्तो सम्भावना देख्नुहुन्छ तपाईँ?
सुदूरपश्चिम क्षेत्र यो 7 नम्बर प्रदेश चाहिँ यस्तो क्षेत्र हो जहाँ धेरै ठुलो यातायातको चाहिँ धेरै ठुलो सम्भावना भएको क्षेत्र हो। भौगोलिक आधारले हेर्ने हो भने पनि र यहाँको चाहिँ विभिन्न सम्भावनाहरूलाई मैले अघि पनि भनिसकेँ, पर्यटक स्थलहरू, यहाँको चाहिँ जडीबुटीहरू र यहाँका विभिन्न नदी नालाहरू, यहाँका ताल तलैयाहरू, यहाँका मठ मन्दिरहरू जसरी चाहिँ यहाँ चाहिँ छन्, एउटा चाहिँ यहाँको सुन्दरता जो छ यसलाई चाहिँ हामीले चाहिँ एउटा ठुलो एउटा चाहिँ भोलिको दिनमा यसको चाहिँ विकासको लागि र यहाँको चाहिँ पर्यटन विकासको लागि सर्वप्रथम यातायातको विकास हुनुपर्छ र यहाँका चाहिँ खप्तड जस्ता ठाउँहरू छन् जहाँ चाहिँ हाम्रो यातायात पुगिरहेको छैन र त्यहाँ हामीले यातायात पुगाउन सक्यौँ भने मलाई लाग्छ त्यसले ठुलो एउटा चाहिँ पर्यटन स्थलको लागि फड्को मार्नेछ। र विभिन्न ठाउँहरू छन्, यस्ता ठाउँहरू छन् जहाँ अहिले हामीहरूले चाहिँ पर्यटन विकासको साथै यातायात क्षेत्रको विकास गर्नुको लागि बाटोको आवश्यकता छ र बाटोको आवश्यकता भएमा सुदूरपश्चिम क्षेत्रमा धेरै धेरै प्रचुर मात्रामा चाहिँ यातायातको चाहिँ सम्भावना भएको ठाउँ हो र हामीले यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ यातायात गुडाउन सक्छौँ र यहाँ सेवा दिन सक्ने अवस्था छ। र यो राज्यले यसलाई चाहिँ तुरुन्तै यातायात क्षेत्रको विकासको लागि बाटोको विकास गर्न जरुरी छ। बाटो विकास भयो भने यातायात क्षेत्रको यहाँ पूर्ण रूपले विकास हुने हामीले महसुस गरेका छौँ।
जस्तै सुदूरपश्चिमका हरेक जिल्लामा चाहिँ जस्तै बाजुरामा चाहिँ सडक छैन भन्नुभयो, अलिकति कम छ, त्यहाँ चाहिँ पिच हुन चाहिँ बाँकी छ धेरै बाटोहरू पनि होइन। जस्तै विभिन्न ठाउँमा चाहिँ जस्तै आर्थिक समृद्धिका लागि चाहिँ के सम्भावना देख्नुहुन्छ तपाईँ? जस्तै डडेलधुरामा चाहिँ विभिन्न मठ मन्दिरहरू भए जस्तै अन्य ठाउँमा चाहिँ विभिन्न जिल्लाहरू चाहिँ के सम्भावना, जस्तै के के छन् त्यहाँ चिजहरू, ठाउँहरू चाहिँ हेर्न लायक दृश्यहरू अथवा के छन्?
सुदूरपश्चिम क्षेत्रको धेरै ठुलो चाहिँ सम्भावना बोकेको क्षेत्र हो। 7 नम्बर सबैभन्दा बढी सम्भावना भएको ठाउँ, आर्थिक रूपले पनि सम्भावना, पर्यटक स्थलले सम्भावना र यातायातको पनि ठुलो सम्भावना र सम्पूर्ण जडीबुटीदेखि लिएर यहाँको चाहिँ नदी नाला जलस्रोतको चाहिँ ठुलो सम्भावना, यहाँका ठुला ठुला नदीहरू जस्तै कर्णालीको कुरा छ, विभिन्न चाहिँ ठुल्ठुला नदीहरू यहाँ बगिरहेका छन्, त्यसबाट चाहिँ जलस्रोतको विकास गर्न सक्यो भने एउटा ठुलो यस 7 नम्बर प्रदेशले आर्थिक रूपमा चाहिँ ठुलो चाहिँ उपलब्धि हासिल गर्न सक्छ। त्यसै गरी यहाँका चाहिँ जडीबुटीहरू छन्, यहाँ जस्तो खप्तड क्षेत्र भनेको पर्यटक स्थलको साथसाथै जडीबुटीको पनि खानी भएको ठाउँ हो। र त्यसै गरी हामीहरूले यहाँको चाहिँ बाजुरादेखि माथि हिमाली चाहिँ ठाउँहरूमा जहाँ चाहिँ यो चाहिँ यार्सा गुम्बाहरूको चाहिँ प्रचुर मात्रामा चाहिँ यहाँ उपलब्ध छ। त्यसै गरी बझाङको चाहिँ विभिन्न बझाङबाट मानसरोवर जाने बाटोको चाहिँ सम्भावना देखिरहेका छौँ। यहाँबाट चाहिँ मानसरोवर बझाङ हुँदै चाहिँ ताक्लाकोट मानसरोवरको बाटो चाहिँ खुलेमा यसले एउटा ठुलो तीर्थ स्थलको साथसाथै एउटा पर्यटन विकासको लागि ठुलो टेवा पुर्याउने हामीले सम्भावना देखेका छौँ। र यसै गरी आर्थिक रूपमा त साथसाथै सांस्कृतिक, भौगोलिक र धार्मिक रूपमा सम्पूर्ण रूपले चाहिँ एउटा सम्पन्न क्षेत्र भनेको 7 नम्बर प्रदेश हो। र यहाँका जनताहरू जसरी चाहिँ अहिले चाहिँ जुन यातायात क्षेत्रबाट वञ्चित छन्, सञ्चारबाट वञ्चित छन् र चाहिँ विभिन्न भौगोलिक बनावटका कारणले विभिन्न ठाउँहरूमा अहिले चाहिँ जुनहरू सेवाहरू पुगिरहेको छैन, स्वास्थ्य क्षेत्र पुगिरहेको छैन, स्वास्थ्यबाट वञ्चित छन्। यो सम्पूर्ण चाहिँ सम्भावना भएको ठाउँमा पनि हामीले यो सेवाहरू पुर्याउन सकिरहेका छैनौँ। यो चाहिँ राज्यबाट यसलाई सम्बोधन गरेर यो क्षेत्रको विकास भएमा सुदूरपश्चिम एउटा चाहिँ 7 नम्बर प्रदेश भनेको देशकै एउटा आर्थिक रूपमा सम्पन्न र बलियो र विभिन्न चाहिँ धार्मिक पर्यटक र चाहिँ विभिन्न किसिमको चाहिँ जडीबुटीको खानी र जलस्रोतको खानी भएको चाहिँ क्षेत्र स्थापित हुन्छ र यसले चाहिँ राज्यलाई एउटा ठुलो टेवा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
दर्शकवृन्द, यतिखेर हामी अर्थ विशेषमा छौँ। सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीबाट हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। आज सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ कैलालीका अध्यक्ष पदमराज सापकोटासँग हामी चाहिँ कुराकानी गरिरहेका छौँ। यस क्षेत्रमा चाहिँ आर्थिक सम्भावनाका लागि यातायात क्षेत्रको भूमिका के रहेको छ र आगामी दिनमा चाहिँ यस क्षेत्रको विकासका लागि अथवा यातायात क्षेत्रको विकासका लागि के गर्न आवश्यक छ र सुदूरपश्चिम व्यवसायी सङ्घले, यातायात व्यवसायी सङ्घले चाहिँ अहिले चाहिँ के कस्तो सेवा सुविधा दिइरहेको छ, यिनै कुराहरूमाथि हामी छलफल बहस गरिरहेका छौँ। एकैछिन ब्रेकपछि हामी पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थविशेषमा। अर्थविशेषमा हामी आज सुदूरपश्चिम व्यवसायी सङ्घ कैलालीका अध्यक्ष पदमराज सापकोटाज्यूसँग हामी चाहिँ कुराकानी गरिरहेका छौँ। सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले चाहिँ के गरिरहेको छ, यातायात कहाँसम्म विस्तार गरेको छ र भावी रणनीतिहरू के छन् यातायात क्षेत्रको विकासका लागि र सुदूरपश्चिममा यातायात क्षेत्रको सम्भावना र यसले खेलेको आर्थिक विकासमा यातायात क्षेत्रले खेलेको चाहिँ भूमिका कस्तो रहेको छ, यी विविध विषयमा हामी छलफल र बहस गरिरहेका छौँ। खास गरी आज हामी यसै सन्दर्भमा रहेर फेरि पनि हामी कुराकानी गर्न गइरहेका छौँ। फेरि यहाँलाई ब्रेकपछि पुनः स्वागत छ।
धन्यवाद।
अब हामी विशेष गरी बस व्यवसायी सङ्घ जो चाहिँ सुदूरपश्चिम बस व्यवसायी सङ्घको चाहिँ कुरा गर्छौँ। यसको जस्तै सुरुमा 2040 सालमा खुलेदेखि चाहिँ अहिलेसम्म के के गर्यो अथवा के कस्ता कामहरू चाहिँ गरिरहेको छ, खासमा यो बताइदिनुहोस् न।
सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ 2040 सालमा स्थापना भइसकेपछि यस क्षेत्रमा यातायातको चाहिँ बाटोघाटोको कुनै पनि सम्भावना, मतलब बाटोघाटो विस्तार भएको थिएन। धनगढीदेखि गोदावरीसम्म 6वटा बस ल्याएर सञ्चालन गरेको सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले हाल आएर 550को हाराहारीमा हाम्रो चाहिँ बसहरू गुडिरहेका छन् र यसै सन्दर्भमा सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले त्यस बखतदेखि अहिलेसम्मको जुन एउटा यात्रा पार गरेको छ, यस दौरानमा हामीहरूले यातायात क्षेत्रमा एउटा ठुलो फड्को मारेका छौँ र सुदूरपश्चिम क्षेत्रको बाटोको विस्तार जसरी हुँदै गयो र हामीहरूले पनि विगतमा सेवाहरू विस्तार गर्दै गयौँ। हाम्रा सेवाहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ विस्तार हुँदै गयो जाँदाखेरि बाटोको अवस्था एकदमै दयनीय थियो, खोला नालाहरू थिए। जस्तै धनगढीदेखि पहाडी रुटमा गोदावरीदेखि माथि बाटो विस्तार हुँदै जाँदाखेरि एकदमै जोखिमपूर्ण चाहिँ बाटोहरू थियो, कच्ची सडकहरू थियो। यहाँबाट चाहिँ डडेलधुरा दिपाल पुग्न पनि दिनभरिको यात्रा गर्नुपर्ने अवस्था थियो र त्यसै गरी पूर्वी सडकहरू पनि विस्तार भएको थिएन। धनगढीदेखि चिसापानीसम्म पनि बस सञ्चालन गर्नको लागि धेरै ठुलो जोखिम चाहिँ मोल्नुपर्ने अवस्था थियो। कच्ची सडकहरू थियो, खोला नाला थिए, गाडीहरू खोलामा चाहिँ डुब्ने अवस्था थियो र विभिन्न ठाउँमा चाहिँ खाल्टाखुल्टी सडकहरूमा, हिलामे सडकहरूमा त्यतिखेर ठुलो जोखिम मोलेर हामीले चाहिँ सेवा विस्तार गरेको अवस्था हो। सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले जसरी चाहिँ सेवा विस्तार गर्दै गयो र यस क्षेत्रको जसरी बाटोको विस्तार हुँदै गयो र हाम्रा सेवाहरू पनि स्तर उन्नति गरी हामीले सेवालाई चाहिँ जनताको चाहना, यात्रुको चाहना अनुसार स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ यसलाई अहिले हामीले एउटा चाहिँ राम्रो, भरपर्दो र स्तरीय सेवा सञ्चालन गरिरहेका छौँ। हाल आएर जसरी हामीसँग चाहिँ सानो सानो यो ट्याक्सीदेखि लिएर ठुलो एसी बसहरू, इन्डियामा बनेका ठुला चाहिँ एसी बसहरू, सुविधा सम्पन्न एसी बसहरू हामीले सञ्चालन गरेका छौँ। अहिले चाहिँ धनगढीदेखि राजधानीसम्म जोड्ने के अरे एसी बसहरू चाहिँ सञ्चालन भइरहेका छन् र हामीले एसी बसहरू राजधानी मात्रै नभएर अब विभिन्न सडकहरूमा, यहाँदेखि चाहिँ विभिन्न ठाउँहरूमा सम्भावना भएका विभिन्न ठाउँहरूमा हामीले स्तरीय सेवा दिने उद्देश्यका साथ एसी डिलक्स बसहरू विस्तार गर्ने लक्ष्यमा गइरहेका छौँ र भोलि जनताको चाहना र अहिलेको चाहिँ आवश्यकतालाई मध्यनजर गरी हामीहरूले यो जुन जनताको चाहिँ सेवा दिने उसलाई विस्तार गर्ने क्रममा हाम्रो अहिले विभिन्न ठाउँमा जसरी सेवा विस्तार भइरहेको छ त्यसमा अलिकति चाहिँ अझ थप सेवा चाहिँ गर्नुपर्ने अवस्थादेखि हामीले चाहिँ गाडीको पनि स्तरोन्नति बढाउने क्रममा गइरहेका छौँ र सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले अहिले पहाडी जिल्लाहरूमा जसरी सेवा दिइरहेको छ, तराईमा जसरी सेवा दिइरहेको छ, यो सेवालाई चाहिँ अझै विस्तार गर्ने क्रममा र गाडीको चाहिँ जसरी चाहिँ यो चाहिँ यात्रुको चाहिँ चाप छ, जसरी चाहिँ यात्रुको माग छ, त्यो ठाउँमा हामीले सेवा दिन प्रयास लाग्नेछौँ।
सुदूरपश्चिम यातायातले चाहिँ विभिन्न सेवा सुविधा दिइरहेको छ भन्नुभयो होइन। जस्तै अहिले पछिल्लो समयमा कतिवटा चाहिँ बसहरू छन् र विभिन्न व्यक्तिहरूलाई चाहिँ यसले रोजगारी पनि दिइरहेको छ होइन, कतिजना जतिलाई चाहिँ रोजगारी दिएको अवस्था छ?
सुदूरपश्चिम यातायात व्यवसायी सङ्घमा हालसालै अहिले सञ्चालनमा रहेका 550 को हाराहारीमा बसहरू हामीले सञ्चालन गरेका छौँ र यसमा आबद्ध व्यवसायी र व्यवसायीमा आबद्ध परिवारको साथै हाम्रा चाहिँ मजदुरहरू र हाम्रो चाहिँ व्यवसायीहरू, के अरे हाम्रो चाहिँ कर्मचारीहरू, अहिले हामीसँग 250 को हाराहारीमा कर्मचारीलाई रोजगारी दिइरहेको अवस्था छ। यसै गरी यसमा आबद्ध व्यवसायीहरू छन् र आश्रित परिवारहरू छन् र ठुलो एउटा चाहिँ जुन सुदूरपश्चिम यातायात व्यवसाय सङ्घले रोजगारीको साथसाथै यस क्षेत्रको विकासमा र यहाँको चाहिँ जनतालाई सेवा दिने उद्देश्यका साथ जसरी चाहिँ सञ्चालन भइरहेको छ, एउटा अग्रणी संस्थाको रूपमा हामीले यसलाई अझ विस्तार गरेर अझै के अरे चाहिँ यहाँका जनताहरूलाई चाहिँ रोजगारीको सम्भावना र सेवाको चाहिँ भावना बोकेर हामी अगाडि बढ्नेछौँ।
खास गरी 550सम्म बसहरू छन् सुदूरपश्चिम यातायात व्यवसायी सङ्घका मात्रै होइन, तर अन्य व्यवसाय सङ्घहरूका पनि बसहरू छन्, तर सडक चाहिँ उत्तिकै छ, तर बस चाहिँ बढिरहेको अवस्था छ होइन। यसमा तपाईँ के के देख्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
सुदूरपश्चिम क्षेत्रमा अहिले सञ्चालित सङ्घ संस्थाहरूबाट जसरी बसहरू सञ्चालित भइरहेका छन्, हामीहरूसँग 550 को हाराहारीमा बसहरू सञ्चालन भइरहँदा विभिन्न संस्थाहरू कैलाली जिल्लामा मात्रै 4वटा संस्थाहरू सञ्चालित छन् र कञ्चनपुर जिल्लामा पनि 4वटा संस्था सञ्चालित छन् र यो पहाडी जिल्लाहरूमा पनि के अरे सङ्घ संस्थाहरू सञ्चालित छन्। यी सबैको चाहिँ हामीले हेर्ने हो भने अहिले 1500 2000 को हाराहारीमा चाहिँ सवारी साधनहरू चाहिँ हामीहरूको चाहिँ गुडिरहेको अवस्था छ र यो सवारी साधनको चापलाई हेर्ने हो भने र यात्रुको चाप र सवारी साधनको चापलाई हेर्ने हो भने बाटोको विस्तार चाहिँ यहाँको भएको छैन। बाटोको चाहिँ भौगोलिक अवस्था एकदमै कठिन छ, बाटो साँघुरो छ, खाल्टाखुल्टी छ र यहाँका चाहिँ पहाडी विकट ठाउँहरूमा अहिले पनि हामीले चाहिँ एकदमै कच्ची सडकहरूमा पनि सेवा दिइरहेका छौँ, जहाँ राज्यले त्यसको चाहिँ के अरे बाटो विस्तार गर्ने कुनै पहल गरेको छैन र हामीहरूले चाहिँ अहिले सेवा दिइरहेका चाहिँ ठाउँहरूमा हेर्ने हो भने बाटोको कारणले विभिन्न जोखिमपूर्ण यात्राहरू चाहिँ भइरहेको छ र बाटो विस्तार भएसँगै हाम्रो यहाँको चाहिँ यात्रुको चाप भएसँगै हामीले चाहिँ गाडीको सेवा थप गर्ने हो र अहिले चाहिँ जसरी चाहिँ यो राज्यले सवारी साधन भित्राउने र बाटोको विस्तार नगर्ने र अस्वस्थ प्रतिस्पर्धा गराउने र विभिन्न प्रणालीको नाममा विभिन्न संस्थाको नाममा नयाँ गाडीहरू भित्राएर अस्वस्थ प्रतिस्पर्धा जो भइरहेछ यसलाई व्यवस्थित गर्नुको लागि राज्यले एउटा चाहिँ पोलिसी ल्याउनुपर्छ, एउटा चाहिँ नीति नियम ल्याउनुपर्छ र राज्यको नीति नियमभित्र रहेर एउटा स्वस्थ प्रतिस्पर्धाका साथ भरपर्दो सेवा दिनुको लागि सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ तयार छ र यो अस्वस्थ प्रतिस्पर्धा र होडबाजीका कारणले जो जोखिमपूर्ण यात्रा भइरहेको छ यसलाई न्यूनीकरण गर्नको लागि सम्पूर्ण पक्षबाट चाहिँ यसको चाहिँ पहल हुन जरुरी छ र सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले आफूभित्र रहेका आबद्ध व्यवसायीहरूलाई एउटा चाहिँ स्तर उन्नति गरी एउटा चाहिँ अनुशासित गरी एउटा चाहिँ भोलि चाहिँ यात्रु मैत्री बनाई सेवा विस्तार गर्न लागिरहनेछ र हामी यस क्षेत्रमा अहिले पनि रहेका विभिन्न चाहिँ सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई पनि हातेमालो गरी भोलिको दिनमा यहाँको चाहिँ सेवालाई चाहिँ अझै बढी भरपर्दो बनाउनको लागि लागिपर्ने छौँ भन्ने जानकारी गराउन चाहन्छु।
जस्तै सडक साँघुरो छ होइन, बसहरू चाहिँ बढिरहेको अवस्थामा सडक दुर्घटनाहरू चाहिँ पटक पटक भइरहेको छ। अन्य जस्तै के के कारण हुन सक्छन् कि यो प्रदेश नम्बर 7 मा अथवा यस क्षेत्रमा अथवा विभिन्न क्षेत्रमा चाहिँ सडक दुर्घटनाका कारणहरू चाहिँ के के हुन सक्छन्, के के छन्?
सडक दुर्घटना विगतमा ठुला ठुला दुर्घटनाहरू भए जसमा हामी एकदमै पीडित छौँ र सुदूरपश्चिम यातायात व्यवसायी सङ्घका पनि केही सवारी साधनहरू चाहिँ दुर्घटनामा परे र त्यसबाट चाहिँ ठुलो जनधनको क्षति भयो र हामी त्यस घटनाबाट एकदमै मर्माहित भएका छौँ र त्यसबाट हामी एकदमै सजग छौँ र भोलिको दिनमा त्यस्ता दुर्घटना नहुन् भन्नका लागि हामी एकदमै एकदमै त्यसको लागि चाहिँ होसियार छौँ र त्यसो किसिमको चाहिँ भोलिको दिनमा यात्रुहरूले एउटा चाहिँ यात्रा गर्दाखेरि सुरक्षित यात्रा गर्न पाउन् भन्ने चाहनाका साथ हामीहरूले सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले आफ्ना चाहिँ सवारी साधनलाई स्तर उन्नति गरी आफ्ना मजदुर व्यवसायहरूलाई एउटा चाहिँ व्यवस्थित गरी र अहिले चाहिँ जसरी सुदूरपश्चिम क्षेत्रमा जुन दुर्घटनाहरू भएका छन् यसमा राज्यले केही चाहिँ जसरी बाहिर चाहिँ ल्याएको छ। हामी भर्खरै मैले एउटा चाहिँ केही समय अगाडि क्षेत्रीय ट्राफिक कार्यालयमा एउटा सानो दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यक्रममा भाग लिनु भएको थिएँ। त्यहाँ उहाँले एउटा तथ्याङ्क चाहिँ देखाउनु भएको थियो, चालकको लापरवाहीका कारणले 70% दुर्घटना भयो भनेर उहाँले तथ्याङ्क ल्याउनु भयो र त्यसप्रति हाम्रो असहमति छ। किन छ भनेपछि सवारी दुर्घटना वास्तवमा अहिले जसरी चाहिँ चालकको लापरवाही भनेर बढी चाहिँ यसलाई चाहिँ जोड दिइरहेको छ, यसमा राज्यले आफ्नो गल्ती कमजोरीलाई ढाकछोप गर्नलाई अरूलाई चाहिँ गल्ती कमजोरी देखाउने र आफ्नो चाहिँ जुन गर्नुपर्ने दायित्वबाट वञ्चित चाहिँ हुने किसिमको चाहिँ जुन काम राज्यबाट भइरहेको छ, यसमा हामी यातायात व्यवसायहरूको एकदमै आपत्ति छ। किनभने पहिलो प्रथम सडकको चाहिँ अवस्था हेरौँ, सडकको अवस्था के छ, पहाडी बेल्टको सडकको अवस्था हेरौँ। अहिले पनि हामी पहाडी बेल्टमा जुन पहाडी रुटहरूमा गएर अध्ययन गर्ने हो भने देख्न सक्छौँ बाटोहरू साँघुरो छ, त्यसैमा पनि खाल्टाखुल्टी छ, साथसाथै बाटोहरू चिप्लो छ, त्यसमा चाहिँ कुनै किसिमको चाहिँ ब्रेकहरू बनाइएको छैन र मोडहरू छ, मोडहरूमा चाहिँ साँघुरो छ, यसलाई फराकिलो पार्ने कुनै पहल गरिएको छैन र यी सबै यावत कारणहरूलाई नहेरी उसको चाहिँ तथ्यहरूलाई वास्तविक पत्ता नलगाई एउटा चालकलाई मात्रै चाहिँ दोषी ठहराएर यदि राज्य पन्छिन खोज्छ भने मलाई लाग्छ यो चाहिँ देशमा यातायातको सेवा दिने उद्देश्यका साथ स्थापना भएका हाम्रा सम्पूर्ण सङ्घ संस्था र हाम्रा आबद्ध मजदुरहरूको सुरक्षा नभई हामी विस्थापित हुने अवस्था रहनेछ। र भोलि राज्यले यो क्षेत्रलाई जसरी हामीले आज अझै अरबौँ रुपियाँको चाहिँ लगानी गरेर एउटा आफ्नो व्यक्तिगत घर जग्गा धितो राखेर हामीले जसरी चाहिँ सेवाहरू विस्तार गरेका छौँ, मलाई लाग्छ यसबाट हामीलाई राज्यले हामीलाई एउटा पुरस्कृत गर्नुपर्ने ठाउँ हो, गर्नुपर्ने अवस्था हो। तर पुरस्कृतको साथसाथै नभएर हामीहरूलाई दण्ड गर्ने किसिमको चाहिँ नीति ल्याइएको छ र हाम्रा चाहिँ सङ्घ संस्थाहरूलाई अहिले नवीकरण नगर्ने, हामीहरूलाई प्रालीको रूपमा चाहिँ बाध्य भएर चाहिँ प्रालीमा जानुपर्ने जस्ता किसिमका चाहिँ नीति नियम ल्याएर हामीलाई जसरी चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यस क्षेत्रबाट विस्थापित गर्न खोजिएको छ, यसमा हामी व्यावसायिक सङ्घ संस्थाहरूको चाहिँ ठुलो आपत्ति छ। हामी राज्यलाई के भन्न चाहन्छौँ भने राज्यले दिन नसकेका, राज्यले चाहिँ सञ्चालन गर्न नसकेका सेवाहरू हामीले एउटा चाहिँ एउटा व्यक्ति व्यक्ति मिलेर एउटा चाहिँ समूह बनाएर एउटा संस्था दर्ता गरेर हामीले जसरी चाहिँ सेवा दिइरहेका छौँ, यो चाहिँ क्षेत्रको संरक्षण हुनुपर्छ र व्यवसायको हकहितको लागि राज्यले चाहिँ कमसेकम सम्बोधन गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले पनि यो चाहिँ राज्यले चाहिँ जुन उद्देश्यका साथ जसो इन्सुरेन्सको कुराहरू छ, इन्सुरेन्समा पनि धेरै कुराहरू बिमा संस्थाहरूबाट चाहिँ हामीले चाहिँ समयमा चाहिँ भुक्तानी नपाउने र कुनै पनि यात्रा दुर्घटना भएमा उसले पाउनुपर्ने राज्यले दिएको अधिकारलाई हामीले तुरुन्त त्यो चाहिँ हामीले चाहिँ उपलब्ध गराउनको लागि बिमाले पनि चाहिँ तुरुन्तै चाहिँ उपलब्ध हुने किसिमको चाहिँ पोलिसी ल्याउनु पर्यो। र हामी के भन्न चाहन्छौँ भने सुदूरपश्चिम यातायात व्यवसाय सङ्घ लगायत यहाँका सङ्घ संस्थाहरू सम्पूर्ण चाहिँ व्यावसायिक सङ्घ संस्थाको चाहिँ एउटा उद्देश्य भनेको के हो भने यो दुर्घटना न्यूनीकरण गर्नको लागि सम्पूर्ण राज्य पक्षबाट र हामी व्यवसायिक संस्थाबाट हातेमालो गरेर हामीहरूले चाहिँ गयौँ भने मलाई लाग्छ यो दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। र हामीहरू चाहिँ अहिले कसैलाई एउटा चाहिँ पक्षलाई आरोप लगाएर फलानुको कारणले दुर्घटना भएको भनेर हामी उम्कन खोज्यौँ भने मलाई लाग्छ यसबाट हामी चाहिँ कहिल्यै पनि मुक्ति पाउन सक्दैनौँ र यो दुःखद घटनाहरूबाट हामी मुक्ति पाउन सक्दैनौँ। यो चाहिँ एकदमै जटिल अवस्था छ, यसमा राज्यले चाहिँ ध्यान दियोस् भन्ने हाम्रो माग छ।
जस्तै यातायात क्षेत्रमा चाहिँ विभिन्न कन्ट्र्याक्टरहरूद्वारा अथवा चालकहरूद्वारा चाहिँ यात्रुहरूलाई चाहिँ विभिन्न दुर्व्यवहार गरिरहेको अवस्था छ र गरिरहेको पनि छ होइन। अनि यसको न्यूनीकरण अथवा यसलाई रोक्नका लागि चाहिँ सुदूरपश्चिम बस व्यवसायी यातायात सङ्घले चाहिँ अब चाहिँ के गर्छ?
वास्तवमा यो एउटा ठुलो चाहिँ प्रश्न हो, चाहिँ एकदमै चाहिँ हामीहरूले यसमा चाहिँ दत्तचित्त भएर लाग्नुपर्ने अवस्था छ र कहीँ कतै हाम्रा कमी कमजोरीहरू वास्तवमा आएका पनि छन्। हाम्रो चाहिँ अनुशासनको कमीका कारणले, हाम्रो इमान्दारिता अलिकति नभएका कारणले र हामीले यात्रु मैत्री बनाउनुको लागि र यात्रुलाई चाहिँ आफ्नो सेवामा हामीले एउटा चाहिँ सेवामूलक हाम्रो पेसा हो र पेसामा हामीले यात्रु भनेको हाम्रो चाहिँ एउटा चाहिँ ईश्वर हो र उसलाई हामीले चाहिँ खुसी राख्न सकेको खण्डमा उनलाई चाहिँ हामीले एकदमै आफ्नो चाहिँ सेवाप्रति आकर्षण सकेको खण्डमा हाम्रो सेवा, हाम्रो चाहिँ पेसाले चाहिँ उन्नति प्रगति गर्न सक्छ भन्ने मान्यताका साथ हामीले भोलिको दिनमा आज भएका कमी कमजोरीहरूलाई पनि सुदृढ गरी, सुधार गरी भोलिको दिनमा हाम्रो सेवामा भएका अनुशासनका कमीहरू र हाम्रो मजदुर व्यवसायी चालक परिचालकबाट कुनै कतै कमीको कमजोरी भएको खण्डमा र भएका चाहिँ अवस्थामा त्यसलाई चाहिँ सुदृढ गर्नको लागि भोलि हामी एउटा संस्थागत रूपमा पनि हामीले एउटा नीति नियम ल्याएर जनतालाई चाहिँ एउटा चाहिँ सेवाप्रति आकर्षण गर्ने र एउटा बोली वचन र व्यवहार एउटा अनुशासित ढङ्गले एउटा इमान्दारीका साथ अनुशासित र यो पेसा पनि वास्तवमा यो चाहिँ यातायात व्यवसायीहरू चाहिँ वास्तवमा अनुशासित छैनन् भन्ने किसिमको जुन एउटा चाहिँ बाहिर जुन एउटा सन्देश गएको छ त्यसलाई चिर्नको लागि सुदूरपश्चिम यातायात व्यवसाय सङ्घले अहिले अब आजदेखि एउटा पहल के गर्नेछ भने अनुशासन सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ पेसाको लागि अनुशासन हुनु जरुरी छ र अनुशासित बनाउनुको लागि हामी एकदमै लाग्नेछौँ। अनुशासित, मिठो बोली, मिठो व्यवहार र चाहिँ आकर्षण गर्नको लागि एउटा चाहिँ इमान्दारिताका साथ हामी लाग्नेछौँ। यसमा हामी तयार छौँ।
हो, ठिक, अनुशासन आवश्यक छ भन्नुभयो। जस्तै विभिन्न यस क्षेत्रमा चाहिँ यहाँ जानुहोस्, यहाँ हात तान्ने विभिन्न चाहिँ दुर्व्यवहारहरू चाहिँ गरिराखेको छ होइन। यस क्षेत्रमा छुट्टै खालको अलिकति शिक्षा पनि त आवश्यक छ नि होइन, के छ?
एकदमै एकदमै यो हामीहरूले जसरी अहिले बाहिर जो प्रतिस्पर्धा भइरहेको छ, अस्वस्थ प्रतिस्पर्धा भनेको त्यही नै हो, जहाँ यात्रु तानातान गर्ने, एउटा यात्रुमा झोला, एउटा चाहिँ के अरे गाडीमा झोला र एउटा गाडीमा यात्रु हुने अवस्था जो देखिएको छ, यसलाई अन्त्य गर्नको लागि र एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा एउटा व्यवस्थित सेवा चाहिँ दिनुको लागि हामीहरूले एउटा चाहिँ अनुशासित मर्यादित भएर यसलाई पेसालाई अगाडि बढाउन जरुरी छ र यो विगतका भएका कमी कमजोरीहरूलाई चाहिँ सुदृढ गरी भोलिको दिनमा सुदूरपश्चिम क्षेत्रका सम्पूर्ण व्यावसायिक सङ्घ संस्थाहरू मिलेर एउटा सुदूरपश्चिम यातायात व्यवसाय सङ्घले मात्रै नभएर अबको आवश्यकता, समयको माग र हामीहरूले चाहिँ जनतालाई दिनुपर्ने जुन सुविधा हो त्यो सुविधामा गाडीको स्तर मात्रै नभएर बोली वचनको पनि स्तर हुन जरुरी छ, व्यवहारको पनि स्तर उन्नति हुन जरुरी छ र जनतालाई हामीले एउटा चाहिँ सेवाको साथसाथै एउटा व्यवहारको पनि एउटा चाहिँ एउटा स्तरीय बनाउनको लागि र जनताले चाहिँ यो सुदूरपश्चिम यातायात व्यवसाय सङ्घभित्रका चाहिँ चालक, परिचालक र चाहिँ मजदुर व्यवसायीहरू एउटा अनुशासित मर्यादित छन् र यसको सेवा पनि राम्रो छ भनेर त्यो क्षेत्रका चाहिँ सवारी साधनमा के अरे चढ्नको लागि लालायित हुने किसिमको वातावरण बनाउन जरुरी छ। त्यसमा हामी यो अहिलेको चाहिँ नयाँ कार्य समिति आइसकेपछि हामीहरूले चाहिँ एउटा चाहिँ सुदृढ तरिकाले एउटा प्रशिक्षणको कार्यक्रम राखेर अनुशासित मर्यादित बनाउन हामी लागि पर्नेछौँ।
हो, ठिक भन्नुभयो। जस्तै सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले चाहिँ अब चाहिँ अनुशासनमा राख्नका लागि छुट्टै कार्यक्रम गर्छ भन्नुभयो होइन। अनि जस्तै सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले चाहिँ सङ्घको चाहिँ भाडा दर चाहिँ को अवस्था चाहिँ के कस्तो छ? विभिन्न ठाउँमा चाहिँ बसहरू गइराखेको अवस्था छ, कहिले चाहिँ बढ्ने कहिले घट्ने, यो अस्वस्थ प्रतिस्पर्धा पनि बजारमा छ होइन। सुदूरपश्चिम यातायात व्यवसायी सङ्घको चाहिँ के छ भाडा दरको अवस्था?
सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले आफ्नो अलग्गै भाडा दर स्थापना गरेको छैन। राज्यले दिएको जुन वैज्ञानिक भाडा दर छ त्यसलाई नै मान्यता राखेर अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ भाडा दर कायम गरेको अवस्था हो र केही ठाउँको कारण, भौगोलिक बनावटको कारण र विभिन्न सडकको चाहिँ अवस्थाका कारणले केही भाडाहरू चाहिँ अहिले हामीहरूले चाहिँ त्यो चाहिँ वैज्ञानिक भाडाको दरमा चाहिँ काम गर्न सकिरहेका छैनौँ। जस्तो पनि अहिले चाहिँ बाटोको अवस्था, बाटो चाहिँ पक्की सडक, कच्ची सडक, धुलामे सडक, हिलामे सडक र हिमाली सडकको चाहिँ जसरी वर्गीकरण गरिएको छ, राज्यले दिएको चाहिँ जुन वैज्ञानिक भाडा दरमा राज्यले चाहिँ जुन वर्गीकरण गरेको छ त्यसको आधारमा हामीहरूले पनि अहिले पक्की सडकमा जुन मान्यता राखेर चाहिँ हामीले चाहिँ भाडा कायम गरेका छौँ। त्यसै गरी कच्ची सडक र के अरे हिलामे सडक र चाहिँ हिमाली सडकहरूको पनि एउटा चाहिँ मापदण्ड बनाइएको छ। त्यो मापदण्डको आधारमा हामीले चाहिँ भाडा दर कायम गरेका छौँ र हाम्रो चाहिँ अलग्गै त्यस्तो किसिमको कुनै भाडा चाहिँ हामीले चाहिँ कायम गरेका छैनौँ र यहाँ सम्पूर्ण सङ्घ संस्थाहरूको भाडामा एकरूपता हुन जरुरी छ र एकरूपता हुनुपर्छ र राज्यले दिएको चाहिँ भाडा दरलाई चाहिँ कायम गरेर हामी अगाडि बढ्ने हो। र अहिले पनि जो अस्वस्थ प्रतिस्पर्धाका कारणले केही सङ्घ संस्थाहरूले चाहिँ भाडा तलमाथि गरेर सञ्चालन गरेको अवस्था छ र त्यो भोलिको दिनमा नहुनको लागि सम्पूर्ण संस्थाहरू चाहिँ एक ढिक्का भएर एउटा अनुशासित, मर्यादित र एकरूपताका साथ सेवालाई पनि एकरूपता र भाडालाई पनि एकरूपता र सम्पूर्ण एउटा चाहिँ के अरे यातायात क्षेत्रलाई एकरूपता बनाएर अगाडि बढाउनुको लागि हामी एउटा चाहिँ अग्रणी संस्था सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ भएको नाताले, म त्यो सङ्घको अध्यक्ष भइसकेको नाताले म त्यो पहल गर्नेछु। मेरो कार्यकालमा एउटा जनताले एउटा चाहिँ एकरूपताको चाहिँ भाडा, एकरूपताको सेवा, एकरूपताको चाहिँ के अरे चाहिँ सवारी साधनहरू चढ्न पाउन् भन्ने मान्यता म राख्छु र त्यसको लागि म प्रयास लाग्नेछु।
जस्तै अब चाहिँ विभिन्न दुर्घटना हुन्छन् सडक साँघुरो भएका कारण अथवा विभिन्न अन्य समस्याहरू चाहिँ यातायात क्षेत्रमा छन्। विभिन्न ठाउँमा चाहिँ हरेक क्षेत्रको विकासका लागि चाहिँ यातायात क्षेत्रको आवश्यकता छ, एकदमै आवश्यकता छ। तर पनि राज्यले चाहिँ राज्यको नजर चाहिँ यातायात क्षेत्रमा चाहिँ गएको देखिन्छ कि अथवा के छ, यसको विकासका लागि के गर्न आवश्यक छ, के पहल चाल्न चाहिँ आवश्यक छ?
मैले अघि भनिसकेँ, एउटा विकासको मेरुदण्डको रूपमा यातायात, स्वास्थ्य, शिक्षा र चाहिँ जुन हामीले चाहिँ सञ्चार, यो चारवटा क्षेत्रलाई हामीले लिन्छौँ। लाग्छ यो चारवटा क्षेत्र भनेको एक अर्काका परिपूरक हुन् र एक अर्काको चाहिँ जोडिएको अवस्था हो र सञ्चार, स्वास्थ्य, शिक्षा र यातायात नभएसम्म मलाई लाग्छ कुनै पनि ठाउँको या कुनै पनि राज्यको र कुनै पनि देशको चाहिँ विकास हुन सक्दैन। र त्यही मान्यताका आधारमा हामीहरूले पनि यस क्षेत्रमा यातायात जहाँ पुग्यो त्यहाँ विकास भयो भन्ने जुन हाम्रो चाहिँ आम एउटा चाहिँ धारणा छ, त्यसलाई चाहिँ यथार्थमा चाहिँ पुगाउनुको लागि राज्यले चाहिँ विभिन्न चाहिँ कुना काप्चाहरूमा अहिले भएका सडकहरूलाई स्तर उन्नति गरी र कच्ची सडकहरूलाई पक्कीको रूपमा र बाटाघाटा नभएको ठाउँमा चाहिँ एउटा चाहिँ सडक विस्तार गर्न अभियान ल्याउनुपर्छ। र त्यसमा हामी सेवा दिने संस्थाको हैसियतले भन्नुपर्दा हामी जतिखेर पनि जनताको माग भएमा र चाहिँ बाटोको अवस्था चाहिँ राम्रो भएमा हामी त्यो ठाउँमा सेवा दिन तयार छौँ र त्यसको लागि चाहिँ हामी जतिखेर पनि लाग्नेछौँ। र मैले के भन्न चाहन्छु भने सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले जुन सेवा दिइरहेको छ त्यो सेवालाई अझै विस्तार गर्नको लागि र हामीहरूले देशको कुना काप्चामा चाहिँ सेवा विस्तार गर्नको लागि भोलिको दिनमा अझै प्रयास लाग्नेछौँ। र अहिले चाहिँ भएका सेवाहरूबाट चाहिँ जति चाहिँ यहाँको जनताले चाहिँ सेवा पाइराख्नु भएको छ त्योभन्दा बढी सेवा चाहिँ भोलिको दिनमा पाउनुहुनेछ भन्ने र त्यसै अभियानमा चाहिँ लाग्ने म प्रतिबद्धता जाहेर गर्छु।
जस्तै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब चाहिँ यस क्षेत्रको तपाईँको नयाँ रणनीति र भावी योजनाहरू चाहिँ के छन्? सुदूरपश्चिम यातायात व्यवसायी सङ्घका चाहिँ भावी रणनीतिहरू चाहिँ के छन् यस क्षेत्रको विकासका लागि अथवा यस क्षेत्रमा चाहिँ अब योजना के कस्ता योजनाहरू लिएर चाहिँ तपाईँ आउनुभएको छ, के के गर्नुहुन्छ अब?
सुदूरपश्चिम यातायात व्यवसायी सङ्घमा म भर्खरै निर्वाचित भइसकेपछि मेरा विगतका कार्यकालमा पनि म त्यस सङ्घभित्र एउटा जिम्मेवार पदमा रहिआएको र अहिले पनि म जुन एउटा ठुलो जिम्मेवारीमा पुगेको छु, मलाई जुन जिम्मेवारीमा पुगाइएको छ, यसबाट म के भन्न चाहन्छु भने यहाँ जसरी यहाँ विभिन्न क्षेत्रमा जसरी यहाँको चाहिँ आर्थिक, पर्यटक स्थल, जलस्रोत र चाहिँ जडीबुटी सम्पूर्णको चाहिँ ताल तलैया, नदी नाला र जसको चाहिँ सम्भावनाहरू धेरै चाहिँ बोकेको ठाउँमा हामीले यातायातलाई पनि त्यस्तै किसिमको एउटा सम्भावना बोकेको हिसाबले भोलि विस्तार गर्दै लगेर हामी चाहिँ एउटा चाहिँ सुदृढ यातायात सेवा, एउटा भरपर्दो यातायात सेवा, एउटा अनुशासित यातायात सेवाको रूपमा चाहिँ परिणत गर्नुको लागि र मेरो कार्यकालमा मैले यात्रु मैत्री बनाउनुको लागि र दुर्घटना न्यूनीकरण गर्नुको लागि विभिन्न प्रयासहरू, जस्तो मैले अघि भर्खरै भने, मैले दुर्घटना न्यूनीकरणको एउटा चाहिँ सचेतना कार्यक्रम चाहिँ सञ्चालन गर्न गइरहेको छु। यसबाट पनि केही दुर्घटना न्यूनीकरणको लागि सहयोग पुर्याउनेछ। साथै मैले चाहिँ यात्रु मैत्री बनाउनुको लागि अनुशासित मर्यादित हाम्रो चाहिँ के अरे चाहिँ पेसा बनाउनुको लागि हाम्रा चाहिँ सम्पूर्ण चालक परिचालक हाम्रा व्यवसायीलाई एउटा मर्यादित बनाउनुको लागि पहल गर्नेछु र हाम्रो सेवालाई विस्तार गर्ने क्रममा अहिले दिइरहेका सेवाहरू जुन हामीले सञ्चालन गरेका छौँ त्यसलाई अझ स्तरोन्नति गरी अझ सुविधा सम्पन्न, अझै आरामदायक सेवाहरू र सम्पूर्ण जनताका घर दैलोमा सेवा पुर्याउने उद्देश्यका साथ सुदूरपश्चिम यातायात व्यवसाय सङ्घ लाग्नेछ। र हामी एउटा चाहिँ यस क्षेत्रको अग्रणी संस्था भएको नाताले हामीले चाहिँ यहाँ यस क्षेत्रको सम्पूर्ण यातायात व्यवसायी सङ्घ संस्थाहरूसँग हातेमालो गरेर भोलिको दिनमा एउटा चाहिँ भरपर्दो र एउटा चाहिँ विश्वसनीय यातायात क्षेत्र बनाउन लागि पर्नेछ।
अन्तमा जस्तै यहाँका यातायात व्यवसायीहरू अथवा यहाँ यात्रुहरू के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
म के भन्न चाहन्छु भने मेरा सम्पूर्ण मेरा शुभचिन्तक, मेरा चाहिँ सहयोगी, मेरा चाहिँ आदरणीय अभिभावक, मेरा अग्रज, मेरा व्यवसायी र मेरा सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरूलाई र मेरा आदरणीय मेरा यात्रु महानुभावहरूलाई म के भन्न चाहन्छु भने मेरो कार्यकालमा सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ जुन अवस्थामा आज छ, सुदूरपश्चिम क्षेत्रमा जसरी यसले एउटा आफ्नो बेग्लै पहिचान गराउन सक्षम भएको छ र सुदूरपश्चिम मात्रै नभएर देशभरि एउटा नमुना संस्थाको रूपमा जसरी यसले एउटा आफ्नो पहिचान बनाउन सफल भएको छ, यसमा मेरा विगतका अग्रजहरूको ठुलो भूमिका र उहाँहरूले दिएको योगदान र मेरा अहिले भर्खरै वर्तमान निवर्तमान चाहिँ अध्यक्षज्यू टेकराज जोशीज्यूले पनि उहाँले ठुलो भूमिका चाहिँ निभाउनु भएको छ। उहाँले चाहिँ लगातार यस संस्थामा चाहिँ के अरे अध्यक्ष पदमा रही काम गर्नुभएको छ र उहाँको चाहिँ योगदानको हामीले चाहिँ मूल्याङ्कन गरी र उहाँले दिएको चाहिँ जुन एउटा बाटो छ त्यो बाटोलाई नबिराई र अझै त्योभन्दा पनि बढी सुदृढ र एउटा चाहिँ सक्षम र एउटा चाहिँ भरपर्दो सेवा बनाउनुको लागि म सम्पूर्ण यात्रुदेखि सम्पूर्ण शुभचिन्तक सबैमा एउटा के विश्वास दिलाउन चाहन्छु भने सुदूरपश्चिम यातायात व्यवसायी सङ्घ भनेको सम्पूर्ण जनताको, सम्पूर्ण चाहिँ के अरे चाहिँ यहाँको चाहिँ यात्रुहरूको मन र मस्तिष्कमा जुन ढुकढुकीमा बसेको छ, यसलाई जुन विश्वास गर्नुभएको छ, यसलाई अझै बढी विश्वासिलो बनाउन मेरो कार्यकालमा म लाग्नेछु भन्ने म वचनबद्धता व्यक्त गर्दछु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। आज हामीले अर्थविशेषमा यस क्षेत्रको यातायातको अवस्था चाहिँ के छ र यातायात क्षेत्रले चाहिँ आर्थिक विकासमा के गरिरहेको छ, कस्तो सम्भावना रहेको छ यस क्षेत्रमा भनेर हामीले सुदूरपश्चिम यातायात व्यवसायी सङ्घका अध्यक्ष पदमराज सापकोटाज्यूसँग हामीले कुराकानी गऱ्यौँ। आजको अर्थविशेष यति नै।